The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, the turning पोइन्टबाट लक्ष्मीप्रसाद पोखरेलसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म यो कार्यक्रम यहाँले सुन्नुहुन्छ। हामीले कार्यक्रममा जीवनमा सफलता प्राप्त गरेका हाम्रै समाजका विभिन्न व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। जीवन साँच्चीकै कहरमय छ, सङ्घर्षमय छ। जीवनमा सफलता प्राप्त गर्नका निम्ति व्यक्तिले धेरै सिँढीहरू उक्लिनुपर्छ र त्यो सिँढी उक्लिसकेपछि प्राप्त गरेको सफलतालाई सधैँ एउटै बिन्दुमा एउटै गतिमा राख्नका निम्ति फेरि अर्को खालको सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। तसर्थ जीवन जन्मेदेखि मरणसम्मको सङ्घर्षको एउटा गाथा हो। हामीले यो कार्यक्रममा यस्तै सङ्घर्ष गरेर सफलता प्राप्त गरेका विभिन्न व्यक्तित्वका सङ्घर्षका कथाहरू तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि नेपाली समाजमा पछिल्लो समयमा धेरै चर्चा बटुलिरहनुभएका एक शिखर व्यक्तित्वका जीवनका आरोह अवरोहहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा उहाँकै रोजाइमा रहेको एउटा गीत म सुनाउँछु, नारायण गोपालको आवाजमा दीपक जङ्गमको सङ्गीत, यति धेरै माया दिई मनभरि दुःख नदेऊ। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि यो कार्यक्रम यहाँले सुन्दै आइरहनु भएको छ। हामीले हाम्रो समाजमा सफलता प्राप्त गरेका विभिन्न व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरू तपाईँहरूमा प्रस्तुत गर्ने गर्छौँ। यो कार्यक्रममा आज पनि मसँग एकजना शिखर व्यक्तित्व हुनुहुन्छ। डोटीमा जन्मिएर धनगढीमा बसोबास गर्दै आउनुभएका यी व्यक्तित्वले 2057 सालमा हत्केलामा आकाश शीर्षकको गजल कृति प्रकाशन गर्नुभएको थियो र 2072 सालमा उहाँले प्रकाशन गरेको ऐना कथा सङ्ग्रहका निम्ति उहाँले मदन पुरस्कार प्राप्त गर्नुभएको छ। अबको केही समयपछि 2 घन्टापछि उहाँले मदन पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। मदन पुरस्कार गुठीले उहाँलाई सो पुरस्कार हस्तान्तरण गर्दैछ। यही छेकोमा यही मौकामा मैले रामलाल जोशीसँग कुराकानी गर्दैछु। उहाँ सुदूरपश्चिम साहित्य समाजका अध्यक्ष हुनुहुन्छ, सँगसँगै नेपाली लेखक सङ्घका केन्द्रीय उपाध्यक्ष समेत हुनुहुन्छ। राष्ट्रिय प्रतिभा पुरस्कार 2072 द्वारा नेपाल सरकारले केही समय अघि मात्रै उहाँलाई सम्मान गरेको छ। सँगसँगै यस्ता दर्जनौँ पुरस्कार र सम्मानबाट उहाँ सम्मानित हुनुभएको छ। सबैभन्दा पहिले the turning पोइन्टमा स्वागत गर्छु रामलालजी, यहाँलाई स्वागत छ।
धन्यवाद भूपेन्द्रजी।
दसैँ पनि आइसकेको छ हाम्रो छेकोमा, दसैँको शुभकामना छ सबैभन्दा पहिले।
यहाँलाई पनि मेरो धेरै धेरै शुभकामना छ।
सँगसँगै हस् धन्यवाद हाम्रा श्रोतालाई पनि। सँगसँगै मदन पुरस्कार प्राप्त गर्नुभएकोमा यहाँलाई बधाई दिन्छु म कार्यक्रमको तर्फबाट।
त्यसका लागि धेरै धेरै धन्यवाद।
म सिधै फर्किन्छु तपाईँको बाल्यकालमा।
हजुर
सुदूरपश्चिमको जीवन त्यति सहज छैन भनेर प्रचार प्रसार गरिन्छ जहिले पनि, कष्टदायी छ, धेरै प्रकारका जीवनमै व्यवहारिकतामै दुर्गमताहरू छन् भनेर भन्छौँ हामीले।
हजुर हजुर।
सुदूरपश्चिमको जीवनमा तपाईँको बाल्यकाल कसरी बितेको थियो र बाल्यकालमा लेखक हुन्छु भनेर सोच्नु भएको थियो?
थिएन, यहाँले भन्नुभयो जस्तै सुदूरपश्चिम वास्तवमा धेरै पीडाहरूबाट, अभावहरूबाट, अवसरहरूबाट वञ्चित छ, पीडाबाट, अभावबाट गुज्रिएको छ। मेरो पनि बाल्यकाल यहाँले भने जस्तै वास्तवमा मैले आफ्नो सानो अवस्थामा मेरो गाउँमा स्कुल नहुँदाखेरि जुन अवस्थामा पढ्नुपर्ने हो, पढ्न पाउनुपर्ने हो, त्यो अवस्थामा पढ्न पाइनँ। म 11 वर्ष पुगेपछि मात्रै गाउँमा स्कुलको स्थापना भएको हो र 11 वर्ष पुगेपछि मात्रै मैले कखबाट आफ्नो अध्ययन सुरु गरेको हुँ। त्यसो हुनाले त्यो बुझ्ने अवस्था 11 वर्षको भनेको मान्छेको बुझ्ने अवस्था भइसक्छ। त्यति बेलासम्म त मैले कख लेख्न सुरु नै गरेको थिएन भने लेखक हुने आकाङ्क्षा कहाँबाट राख्नु थिएन। तर पछि जब म 15 वर्ष पुगेँ, 15 वर्ष पुगिसकेपछि 4 क्लास पास गरेँ र 4 क्लासमा पढ्दाखेरि मेरो बुवा बितिसक्नु भएको थियो। म 7 वर्षको हुँदाखेरि बुवा बितेको 4 वर्षपछि मात्रै मैले स्कुलको मुख देख्न पाएको हुँ। त्यो पनि मेरो गाउँमा त्यति बेला स्कुल स्थापना भयो। स्कुल बनाउँदाखेरि आफैले आफ्नै काँधमा ढुङ्गा बोकेर, काठहरू बोकेर आफै पनि त्यो स्कुल बनाउने काममा म सहभागी छु। ढुङ्गा बोकेको छु, काठ बोकेको छु, पसिना चुहाएको छु र आफैले स्कुल बनाएर पढेको छु मैले।
तपाईँ 11 वर्षमा स्कुल जाँदाखेरि तपाईँकै उमेरका थिए कि स्कुलमा पढ्ने साथी साना उमेरका पनि थिए?
अब त्यति बेला स्कुल स्थापना भएका कारणले त्योभन्दा बढी अलि ठुला भइसकेका व्यक्तिहरू त प्रायः 14-15 वर्ष पुगेका व्यक्तिहरू त इन्डिया गइसकेका हुन्थे।
त्यो 11-12 वर्षसम्मका व्यक्तिहरू त्यतिखेर स्कुल सुरुवात गरे र त्योभन्दा सानो त्यतिखेरका व्यक्तिहरू सानोमा पनि स्कुल अब त्यो अवसर एउटा प्राप्त भयो साना भाइ बहिनीहरूलाई, उनीहरूले पनि सुरु गरे। र हामी साना 6-7 कक्षा 6-7 वर्षका भाइहरू र हामीहरू सहकर्मी भयौँ, एउटै क्लासमा पढ्ने एउटा त्यो अवसर मिल्यो। त्यो हुनाले त्यो जीवनको त्यो 11 वर्ष पार गरिसक्दाखेरि स्कुल सुरुवात गरेको, त्यो यहाँले अघि भने जस्तै सुदूरपश्चिमको त्यो एउटा अवसर नभएको एउटा पीडा, किनभने धेरै ठाउँमा यस्तो पीडा हुन्थेन होला मलाई लाग्छ, स्कुलको अभाव त हुन्थेन होला, तर हामी त्यो अभावबाट पनि गुज्रेका हौँ। मैले त्यो गुजारेको छु।
एबिसिडी चाहिँ कहिले पढ्नुभयो?
एबिसिडी त 4 क्लास पास गरिसकेपछि पढेको हुँ।
15 वर्षको उमेरमा एबिसिडी पढ्नुभयो।
हो, 15 वर्षको उमेरमा एबिसिडी सुरु गरेको हुँ। 4मा पढ्दाखेरि एबिसिडी कपीमा लेखेर अनि घोकाउने गरिन्थ्यो त्यतिखेर।
15 वर्षमा एबिसिडी पढ्नुभएको व्यक्ति, 11 वर्षमा स्कुल पुगेर क ख सिक्नुभएको व्यक्ति, नेपाली साहित्यमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभयो।
हजुर
त्यहाँदेखि त्यहाँसम्मको सङ्घर्ष र सफलता कस्तो छ?
हजुर।
बाटो त पक्कै पनि सोझो छैन, के के छन् उतार चढाव भनिदिनुहोस् न।
अब वास्तवमा मेरो बाल्यकाल अब बुवाको अभावले एक किसिमले त्यो ममताबाट म वञ्चित त भएँ, तर आमाको संरक्षकत्व पाएर मैले त्यो अभाव चाहिँ गाउँका अरू जो मेरा सहकर्मीहरू उनीहरूको अगाडि टोहोरो जस्तै भएर उनीहरूले चाहिँ सुविधाहरू उपभोग गर्ने तर मैले नगर्ने अवस्था चाहिँ रहेन। किनभने जो मेरा सहकर्मी अरू साथीहरू अभिभावक भएका साथीहरू थिए तिनीहरूसँगै तिनीहरूकै हाराहारीमा आमाले मलाई त्यो सुविधा दिनुभयो, म हुर्केँ। अब स्वाभाविक रूपमा गाउँले परिवेश पहाडी जीवनमा अब केही अप्ठ्याराहरू असुविधाहरू त हुने नै भए, तर समग्रमा अरूले पाएको सुविधा अरूले पाएको सुखभन्दा म टाढा चाहिँ रहेर आफ्नो बुवा नभएको त्यो अभाव मैले बेहोर्नु परेन। तर अब समग्रमा त्यहाँको वातावरण, गाउँले परिवेश, पहाडको अभाव, कापी कलमकै अभाव, कापी कलम किन्नका लागि, किताब किन्नका लागि 4 दिनको यात्रा गरेर बर्दियाको राजापुर पुगेर किताब किन्नुपर्ने अवस्था थियो। मैले पनि 4 क्लासमा 3 क्लास पास गरेर 4 क्लासमा जब पुगेँ 14 वर्षको उमेरमा, त्यतिखेर राजापुर पुगेर आफै किताब ल्याएको अनुभव छ। त्यसो हुनाले त्यस्ता एउटा सङ्घर्ष त गर्नु पर्यो नै, तर धेरै ठुलो त्यो चाहिँ पीडा आमा भएका कारणले त्यति ठुलो पीडा चाहिँ भोग्नु परेन मैले।
लेखक भएको महसुस चाहिँ कहिले गर्नुभयो?
लेखक भएको महसुस त मैले मदन पुरस्कार पाएपछि म लेखक भएको पो रहेछु भन्ने मलाई अनुभव भयो।
त्योभन्दा अघि के का लागि कसरी किन लेख्नु भएको थियो?
त्योभन्दा अगाडि म आत्मसन्तुष्टिका लागि लेख्थेँ, एउटा विद्यार्थी कालमा त रहरले लेख्थेँ। धेरैजसो समय मैले सुदूरपश्चिमको साहित्यिक गतिविधिमा बिताएको छु। त्यहाँ साहित्य समाजको स्थापनादेखि लिएर स्थापनाकालदेखि संलग्न भएर 51 सालमा साहित्य समाजको स्थापना भयो, म 53मा त्यसमा संलग्न भएँ। त्यसमा संलग्न भएर मैले साहित्यिक गतिविधिमा एउटा सुदूरपश्चिममा साहित्यिक लेखनमा जागरण आउनुपर्छ भनेर क्रियाकलापमै केन्द्रित भएँ र हल्का फुल्का रूपमा भनौँ, त्यति गहिरो रूपमा होइन, मैले गजल लेख्न थालेँ र गजलको एउटा किताब पनि ल्याएँ। तर पछिल्लो समय धेरै समयपछि साहित्यमा लागेको त पहिलो कविता निकालेको 50 सालमा हो। अघि मैले भने बुवाको कविताबाट म प्रभावित भएर 4 क्लासमा पढ्दाखेरि नै साहित्यप्रति आकर्षित भइसकेको रहेछु। तर पछिल्लो समयमा जो मैले सफलता प्राप्त गरेँ भनौँ, नेपाली साहित्यको एउटा ठुलो पुरस्कार मेरो कृतिले विजय गर्यो। त्यसो हुनाले यति बेला वास्तवमा म त्यो अन्जानमै एउटा आत्मसन्तुष्टिका लागि सुदूरपश्चिममा एउटा साहित्यिक जागरण आउनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ, लेखकहरू जन्माउनुपर्छ भनेर एउटा गतिविधि गरिरहेको व्यक्ति म आफै लेखक भएको रहेछु भन्ने पछिल्लो समयमा अनुभव गरेँ।
मदन पुरस्कार प्राप्त गरिसकेपछि विभिन्न प्रकारका वाद विवादहरू हुने गर्छन्, तर्क तर्कनाहरू हुने गर्छन्, पुरस्कार स्वच्छ छैन, निष्पक्ष छैन भन्छन्। यहाँले मदन पुरस्कार पाउनुभयो, के हुँदो रहेछ मदन पुरस्कार पाउने प्रोसेस?
हजुर, म पनि त्यस्तै ठान्थेँ र म जस्तै यो राजधानी बाहिरका भनौँ, अझ मोफसलका दूरदराजका साहित्यकारहरू, लेखकहरू, पाठकहरू, आम मानिसहरूको पनि त्यस्तै सोचाइ हुँदो रहेछ, छ अहिले पनि। वास्तवमा ठुला पुरस्कारहरू, राजधानीमा दिइने पुरस्कारहरू, सरकारीदेखि लिएर विभिन्न गुठीका पुरस्कारहरूमा एक किसिमको पहुँच चाहिन्छ, आफ्नो मान्छे चाहिन्छ, सर्कल चाहिन्छ, त्यहाँ मिडियाहरूले चिन्नुपर्छ, ती मान्छेहरूले ठुला साहित्यकारहरूले चिन्नुपर्छ, तिनीहरूको पहुँचमा रहेपछि पाइन्छ भन्ने एउटा त्यो मान्यता छ। त्यो कुनै कुनै क्षेत्रमा राजनीतिदेखि अनेक क्षेत्रमा देखिएका विकृतिहरू जो छन्, यस्तै यस्तै प्रवृत्तिले त्यो सोच्न पनि बाध्य छन् साहित्यकारहरू। त्यो वास्तवमा उनीहरूले भ्रम होइन कि त्यो व्यवस्था हो, सोच्न बाध्य छन्, त्यो हुन्छ नै। तर पछिल्लो समयमा जो मैले आफैले अनुभव गरेँ, यो अनुभव गर्दाखेरि मलाई पनि त्यस्तै लाग्थ्यो सुरुमा, होइन अब मदन पुरस्कारको सर्टलिस्टिङमा आउने बेलासम्म पनि अब यो त सम्भव छैन, किनभने म निरपेक्ष भएर गाउँमा बसिरहेको छु, एउटा सुदूरपश्चिममा बसिरहेको छु, मलाई नचिनिकन, मेरो पहुँच नभइकन लेखकलाई नचिनिकन कसरी पुरस्कार देला र गुठीले भन्ने त्यो मेरो पनि एउटा धारणा थियो। तर पछिल्लो समयमा जो मैले मिडियाबाट थाहा पाएँ, सुने, त्यसबाट म वास्तवमै एक किसिमको अर्को चरणमा प्रवेश गरेँ कि त्यो एक किसिमको हाम्रो मानसिकता भ्रम पनि रहेछ भन्ने मलाई लाग्यो। सबै कुरा त्यस्तै होइन रहेछ, धेरै ठाउँमा त्यस्तो छ विकृति, अघि मैले भने जस्तै छ, पहुँच भनसुन विकृति छ, तर सबै ठाउँमा पुरै छ भन्ने कुरामा हामी अलिक भ्रमित पनि रहेछौँ जस्तो मलाई लाग्छ। किनभने त्यसले फरक नपार्दो रहेछ भन्ने एउटा अनुभव भएको छ। चाहे त्यो गाउँमा बसोस्, दूरदराजमा बसोस्, चाहे पश्चिममा बसोस्, पूर्वमा बसोस्, त्यसले चाहिँ यो साहित्यको क्षेत्रमा एक किसिमले प्रतिस्पर्धात्मक रूपमा अगाडि आउन सक्यो भने कृति नै ठुलो कुरा रहेछ भन्ने मैले अनुभव चाहिँ गरेपछि किनभने त्यो मदन पुरस्कार गुठीले मलाई त्यो प्रेरणा, एउटा त्यो विस्मय हुने एउटा अवसर दियो कि म आफ्नो पुरानो भ्रमबाट मुक्त भएँ र देशभरिका अहिलेका धेरैजसो लेखकहरू, पाठकहरूले पनि त्यही अनुभूत गरेको मैले महसुस गरेको छु। वास्तवमा यो हाम्रो जित भएको हो। तपाईँ जस्तो एउटा लेखकले पाउँदाखेरि हामीले पनि भोलि गर्न सक्छौँ, हामी पनि त्यो अवसरबाट वञ्चित छैनौँ है, हामी पनि गर्न सक्छौँ भन्ने प्रेरणा आएको छ भनेर धेरैले मलाई बधाई, शुभकामना र एउटा उत्प्रेरणा लिएको कुरा बताएका छन्।
नेपाली लेखकको सर्वोच्च उचाइ भनेको मदन पुरस्कारसम्म पुग्नु हो या सर्वाधिक पाठकले मन पराउनु हो?
म त यसरी त मान्दिनँ, त्यसरी पुरस्कारलाई नै लिएर लेखकको मापन अथवा लेखकको सबै पक्ष त्यसरी मान्दिनँ। सबभन्दा ठुलो कुरा साधना पनि हो, त्यसलाई निरन्तरता दिनु पनि हो। तर कहीँ न कहीँ मदन पुरस्कारले त्यो स्थान कायम गर्छ कि लेखकको हैसियत, लेखकलाई हेर्ने दृष्टिकोण र लेखकको कृतिलाई त्यो एउटा परिवर्तित गरिदिन्छ। पाठकको मन, पाठकको दृष्टि, आम मान्छेको हेराइलाई नै मदन पुरस्कारले परिवर्तन गर्न सक्दो रहेछ। त्यो मैले पनि स्वयं अनुभव गरेँ। किनभने त्यसैले कहीँ न कहीँ नेपाली साहित्यको विकासमा, साहित्यकारलाई अगाडि ल्याउने कुरामा, साहित्यकारलाई स्थापित गर्ने कुरामा, आम पाठकले हेर्ने कुरामा मदन पुरस्कारले धेरै ठुलो महत्त्व राख्छ भन्ने मलाई लाग्छ। किनभने त्यो स्थापित कुरा हो, स्वीकारे पनि नस्वीकारे पनि वास्तवमा त्यो आजको यथार्थ हो। मदन पुरस्कार यो देशको वास्तवमा आम मानिसको आँखालाई, आम मानिसको कानलाई ठाडा गरिदिने एउटा त्यस्तो इमेज बनाएको एउटा पुरस्कार हो भन्ने मलाई लाग्छ। किनभने जो मैले अनुभूति गरेँ, मदन पुरस्कार पाउने बित्तिकै 3-4 दिनसम्म मेरो मोबाइलको घन्टी नै बन्द भएन। मलाई म्यासेजबाट, अब फोनै गरेर, फेसबुकबाट, अनेक ठाउँबाट, मिडियाबाट, सोसियल मिडियाहरूबाट जो मलाई बधाई शुभकामना आए देशभित्र र बाहिरबाट, यसले गर्दा मलाई आम मान्छेहरूको दृष्टि, मदन पुरस्कारप्रतिको एउटा दृष्टि फरक हुँदो रहेछ भन्ने पाएँ। त्यो इमेज मदन पुरस्कारले बनाएको छ, त्यो ऐतिहासिक एउटा रूपमा स्थापित भएको छ। अब यहाँले भने जस्तै वास्तवमा पाठकको पनि त्यति फरक दृष्टि हुँदो रहेछ। किनभने त्यसभन्दा अगाडि ऐनाको जो बजार थियो, पाठकले हेर्ने दृष्टिकोण थियो, अलिक कम थियो, छन त थियो। किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पाठकको मन त मैले जितेको अनुभव गरिसकेको थिएँ। पुरस्कार जिते पनि नजिते पनि पाठकको मन मैले जित्न सकेँ भन्ने एउटा गौरव मलाई प्राप्त भएको थियो। तर पनि पुरस्कार प्राप्ति पछिको क्षणमा त्यसले उचाइ बढी लग्यो र हेर्ने दृष्टिकोण पनि म प्रतिको परिवर्तन भयो भन्ने मलाई अनुभव छ।
मदन पुरस्कार पछिको यो चर्चा परिचर्चा आफ्नो ठाउँमा छ। नेपाली लेखकहरूको अवस्थामा आर्थिक हिसाबले हेर्दा अथवा चर्चा परिचर्चाका हिसाबले हेर्दा भर्खरै भर्खरै सुधार आउन लागेको स्थिति हो अहिलेको अवस्था हेर्दाखेरि। यहाँ अहिलेको एउटा चर्चित लेखक, नेपाली साहित्य क्षेत्रले पनि आशा गरेको लेखक, सुदूरपश्चिमका मान्छेका जनजीवनका सामाजिक भोगाई र पीडालाई लिएर आउनुभयो।
हजुर
यी विषयवस्तु पहिला साहित्यमा लेखिएका थिएनन् भनेर चर्चा परिचर्चा छ।
हजुर
यहाँले देख्नुभएका भोग्नुभएका कुरालाई नै साहित्यमा उतार्नु भएको छ।
हजुर।
अबको यहाँको लेखन कता मोडिन्छ, कता जान्छ?
मैले विभिन्न ठाउँमा त्यो भन्ने पनि गरेको छु। यहाँले भने जस्तै मदन पुरस्कार त अहिलेसम्म लगभग 60 जनाभन्दा बढीले प्राप्त गर्नुभयो होला। र हिजोका दिनमा नेपाली साहित्यको क्षेत्रमा साहित्यको श्रीवृद्धिका लागि, विकासका लागि पुरस्कारहरूले कहीँ न कहीँ रूपमा भूमिका खेलेकै हुन्छन्। तर पछिल्लो चरणमा जो आम पाठकको एउटा साहित्यलाई एउटा मूल्यवान रूपमा किनेर पढ्नुपर्ने, साहित्यलाई महत्त्व दिने, साहित्यले पनि जो बजार एउटा बनाएको छ, त्यो वास्तवमा पछिल्लो समयमा नेपाली साहित्यमा एउटा अभूतपूर्व लहर देखिएको मलाई अनुभव भएको छ। किनभने अबका दिन भनेको लेखकका लागि सहज छन्। त्यो एउटा पाठकको जमात नेपाली साहित्यमा पठन संस्कृतिको विकास भइसकेको मैले महसुस गरेको छु। र साथै अर्को कुरा जो यहाँले भन्नुभयो, लेखनको कुरा आम मान्छेले चाहेको कुरा पनि वास्तवमा आज त्यही रहेछ कि साहित्यमा देखिएका कुरा त धेरै लेखिए, देखिएका कुरा मूलधारमा आएका कुरा त विभिन्न पक्षबाट विभिन्न कोणबाट धेरै लेखिए, तर जो देखेर पनि अन्देखमा रहेका, भोगेर पनि बाहिर आउन नसकेका जो समाजका विविध खाले समाजका, अब मैले एउटा सुदूरपश्चिमको परिवेशलाई त्यहाँको समाजको पाटोलाई लिएर लेखेँ। त्यति मात्र होइन, हाम्रो देशमा त विभिन्न प्रकारका संस्कृति, विभिन्न प्रकारका सामाजिक परम्पराबाट गुज्रेका समाजहरू छन्। ती कुराहरू जो बाहिर आउन सकेका छैनन्, आजको पाठकले, आजको सचेत वर्गले त्यो हेर्न चाहेका छन्। हाम्रो समाजको विविधता र हिजोको दिनमा त्यो कसरी गुज्रेर आयो, सामाजिक जनजीवनका पाटाहरू के छन्, भोगाइहरू के छन्, त्यो समाजको अवस्था के छ, त्यो आजको पाठकले हेर्न चाहेको जस्तो मैले अनुभव कसरी गरेँ भने सुदूरपश्चिममा बसेर मैले लेखेँ, त्यहाँको जनजीवनमा आधारित रहेर मैले कथा घटनाक्रमहरू लेखेँ र थप त्यसमा त्यहाँका स्थानीय विभिन्न प्रकारका भाषा, चौधरीदेखि लिएर अब त्यो राउटेहरूले बोल्नेदेखि लिएर हाम्रा नेपाली भाषाका भाषिकाहरू, डोटेली भाषाका विभिन्न शब्दहरू मैले त्यहाँ प्रयोग गर्ने कोसिस गरेँ। र त्यो किनभने नेपाली भाषाको एउटा माउथलो हो, ती शब्दहरू त्यहीँ छुटेका छन्, नेपाली भाषाले त्यहीँ छोडेर आएका शब्दहरूलाई मैले प्रयोग गरेँ। र ऐनाले यो सफलता प्राप्त गर्दा मलाई के लाग्यो भने सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण त्यो सधैँ पछाडि, सुदूरपश्चिमको कुरालाई के महत्त्व दिने, के हेर्ने भन्ने कुरा त भ्रम मात्र रहेछ नि। हामीले ल्याउन सक्यौँ भने त धेरै ठुलो स्वागत हुँदो रहेछ भन्ने मैले अनुभव गरेँ। लेखनको अवधिमा पनि मलाई त्यही थियो, म यहाँको परिवेशमा लेख्दैछु, स्थानीय जनजीवन र समाजको कुरा लेख्दैछु, त्यो पनि आफ्ना शैलीमा आफ्ना भाषाका कुराहरू धेरै म त्यसमा राख्दैछु। यो कुराले आम पाठकको, कर्णाली पारीका पाठकको, पूर्वतिरका पाठकहरूको मन जित्न सक्ला कि नसक्ला, रेस्पोन्स होला कि नहोला भन्ने मलाई एउटा चिन्ता थियो। तर हुँदो रहेछ भन्ने मलाई लाग्यो, किनभने त्यो दृष्टि सधैँ एकै नहुँदो रहेछ। ल्याउन सक्यो भने त्यो पाठकले, आम पाठकले, विज्ञहरूले, निष्पक्ष मूल्याङ्कनकर्ताहरूले त्यसरी चाहिँ नहेरिदिँदा रहेछन्।
अबको लेखाइमा पनि त्यहाँकै समाज लेख्नुहुन्छ यहाँले?
हो, मेरो प्रयास त्यही रहन्छ, किनभने मलाई म प्रतिको जुन पाठकहरूको अपेक्षा बढेको मैले पाएको छु, ऐनालाई हेर्ने दृष्टिकोण र ऐना सँगसँगै मबाट जो अपेक्षा विभिन्न पाठकहरूबाट जो आएको छ, यसले मलाई थप प्रेरित के गरेको छ भने मैले जो कोरेको, जो एउटा मैले आफ्नो कोरेको एउटा बाटो छ, एउटा त्यहाँको आञ्चलिकतालाई ल्याउने, त्यहाँको दबेको जनजीवनलाई ल्याउने, यी कुराहरू अझै पुरा भएका छैनन्। नउग्रेका पाटाहरू धेरै छन्। त्यहाँको विविध खाले समाजको गुज्रेको अवस्था एउटा जो छ, त्यसैलाई म फेरि थप खोतल्ने, उत्खनन गर्ने र त्यसलाई ल्याउने प्रयास चाहिँ आगामी दिनमा अझ गर्नेछु म।
मसँग जम्मा दुईटा प्रश्न मात्रै बाँकी छन्, अन्त्य अन्त्यतिर पनि छु। तपाईँ धनगढीमा रहेर साहित्यिक एकाडेमी बनाउने चन्दा उठाएर लगभग 70 लाख रुपियाँ चन्दा उठाएर साहित्यिक एकाडेमी बनाउनु भएको छ।
हजुर हजुर
मान्छेले अहिले पैसा पायो भने आफ्नो खल्तीमा हाल्छ, तपाईँले एकाडेमी पनि बनाउनु भएको छ है।
हजुर हजुर हजुर
त्यो खालको सामाजिक सेवा, समाज सेवा भनौँ, त्यो सोच कसरी आयो यहाँमा?
हजुर हजुर। अब म किनभने सानैदेखि त्यो आर्थिक सम्पन्नता भोग्न पाएको मान्छे पनि होइन। आर्थिक सम्पन्नता नदेखिकन आर्थिकतिर मान्छेको लोभ पनि नहुँदो रहेछ भन्ने लाग्छ, किनभने म विपन्नताबाट हुर्केर आएँ, सानै कुरामा म रमाउँदै आएँ र मलाई चाहिँ केही गरेर आफूलाई जो मेरो अभाव हो, हिजोको दिनमा मैले झेलेको जिन्दगी हो, मैले त्यो देखाउन सकौँ केही गरेर भन्ने मलाई लाग्यो। त्यो हुनाले साहित्य समाजको जो मैले त्यहाँ एउटा भवन निर्माण गर्ने एउटा अभियान चलायौँ हामी, मसँगको एउटा टिमले, त्यसको नेतृत्वको रूपमा म थिएँ। र यसबाट मलाई अहिले पछिल्लो जो सफलता मिल्यो, कहीँ न कहीँ मान्छेको कर्म त्यसमा जोडिएको हुँदो रहेछ भन्ने पनि मलाई लाग्छ। किनभने मैले कुनै स्वार्थले, कुनै आर्थिक प्रलोभनमा अथवा केमा मेरो मन गएको भए सायद पछिल्लो समयमा यति जो चर्चा परिचर्चा, पाठकको माया, आम नेपालीको माया पाउने थिएन। त्यो हुनाले राम्रो कर्म कुनै न कुनै ठाउँमा जोडिएको हुन्छ जस्तो मलाई लाग्छ, त्यसको पनि एउटा प्रतिफल हो। अब यसको प्रेरणा भनेको मेरो जीवनकै प्रेरणा, मेरो जीवनमा मैले भोगेको जीवन नै हो। किनभने आफूले त सधैँ अभावै गरिबीसँग लडिन्छ, तर समाजका अगाडि केही राम्रो काम गर्दाखेरि सामान्य मान्छेले पनि गर्न सक्छ, सामान्य मान्छेले एउटा समाजका लागि गर्छ, आफ्ना लागि होइन भन्ने एउटा सन्देश जान्छ। त्यो हुनाले मेरो बाल्यकाल, विद्यार्थी जीवन केही न केही सृजनात्मक काम गर्नमै बितेको छ। विद्यार्थी कालमा पनि मैले कैलाली क्याम्पसमा पढ्दाखेरि विद्यार्थी साहित्य प्रतिष्ठानको स्थापना गरेर साहित्यकारहरूको एउटा सर्कल बनाएको थिएँ। यसैले मेरो बालकालदेखि मैले कुनै न कुनै 3-4 क्लासमा पढ्दाखेरि मैले त्यो साथीहरूको ग्रुप बनाएर सरस्वतीको मन्दिर बनाएको छु। त्यो कुरा बाहिर अब आएन भनौँ। त्यहाँ हामी 3-4 क्लासमा पढ्दाखेरि एउटा बालबालिकाहरूको समूह बनाएर सरस्वतीको मन्दिर बनाएको छु मेरो गाउँमा, त्यो अहिले पनि छँदैछ। त्यो हुनाले सानैदेखि मेरो यो एउटा भनौँ मभित्रको एउटा त्यो भावना, एउटा प्रवृत्ति हो, त्यसैले बनाउन लगाएको हो।
अन्त्यमा जीवनमा सफलता कसरी प्राप्त हुँदो रहेछ?
सफलताको आशा नगरिकन सफलताको आकाङ्क्षा, म सफल मान्छे बन्छु भन्ने आकाङ्क्षा नगरिकन राम्रो कर्म गर्दै गयो भने सफलता प्राप्त हुँदो रहेछ भन्ने मलाई लाग्छ।
सफलता प्राप्त गरिसकेपछि सधैँ त्यही बिन्दुमा टिकिरहन सकिन्न।
हजुर,
सफलता टिकाउन के गर्नु पर्ला?
राम्रो काम गर्ने हो। हिजोको दिनमा जुन कर्मले सफलता प्राप्त गर्यो त्यो कर्मबाट दायाँ बायाँ नभइकन, अहम नलिकन त्यो कर्मलाई निरन्तरता दियो, अझ त्यसलाई राम्रोसँग पछ्याउँदै गयो भने वास्तवमा त्यो टिकिरहन्छ जस्तो मलाई लाग्छ। किनभने त्यो सफलताले मैले मेरो जीवन परिपूर्ण भयो, मैले गर्ने काम सम्पन्न भयो, म सफल भएँ भनेर त्यसमा अलिकता पनि अभिमान आयो भने वास्तवमा त्यहाँ त्यो मान्छे चिप्लिन्छ जस्तो लाग्छ। तर मैले हिजो जो कर्म गरिरहेको छु, हिजोका दिनमा गतिविधि, लेखन, अनेक कर्महरू गरिरहेको छु, यसबाट यो सफलताबाट मैले कुनै अभिमान नगरिकन त्यो कर्मलाई निरन्तरता दियो भने भोलिको दिनमा म टिकिरहन्छु जस्तो मलाई लाग्छ।
हस्, यहाँको व्यक्तिगत जीवन, लेखनको जीवन, सम्पूर्ण जीवनको म सफलताको कामना गर्छु। फेरि एकपटक मदन पुरस्कार प्राप्त गर्नुभएकोमा यहाँको कृति ऐनाको अझै पनि सफलताको कामना छ। आज यो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि मेरा कुराहरू राख्ने अवसर दिनुभयो, मेरो कृतिको लागि यहाँले सफलताको कामना गर्नु र बधाई दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
नमस्कार।
श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि मदन पुरस्कार विजेता कृति ऐनाका लेखक रामलाल जोशीसँग। अब व्यापारिक विश्रामको पालो, व्यापारिक विश्रामपछि फेरि आउँछु। रेडियो कान्तिपुर सुन्दै गर्नु। यो अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। आइतबारको 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज मैले 2072 सालको मदन पुरस्कार विजेता कृति ऐनाका लेखक रामलाल जोशीसँग उहाँका जीवनका टर्निङ पोइन्टहरूका बारेमा चर्चा परिचर्चा गरेँ। जीवन साँच्चीकै सङ्घर्षमय छ। रामलाल जोशी 11 वर्षको उमेरमा विद्यालय भर्ना हुनुभएका व्यक्तित्व, 14 वर्षको उमेरमा ABCD देख्नुभएका व्यक्ति, जसले स्नातकोत्तर तहसम्मको साहित्य अध्ययन गरेर अहिले नेपाली साहित्यकै सबैभन्दा प्रतिष्ठित सर्वोच्च पुरस्कार मदन पुरस्कार प्राप्त गर्नुभएको छ। यो सानो प्रेरणा होइन, यहीँबाट प्रेरणा लिनका निम्ति म आग्रह गर्छु। म पनि असाध्यै प्रेरित भएँ उहाँसँगको कुराकानीबाट। तपाईँलाई पनि त्यस्तै लाग्यो होला, यो अपेक्षा छ। यही अपेक्षा सँगसँगै आजका मेरा अतिथिको रोजाइमा दीपक लिम्बूको आवाज, डाक्टर कृष्ण हरि बरालका शब्द अनि गैरी सुरेशको सङ्गीतमा यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ बोलको गीत छाड्दै छुट्टिन्छु। लक्ष्मीप्रसाद पोखरेललाई धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद। नमस्ते, शुभ दिन।